तिते करेला तितो हुन्छ, तर पनि मानिसले यसलाई किनी किनी खान्छ अनि खेतबारीमा रोपाइँ गरेर उनीहरूले यसको तरकारी बहुत खान्छन्। थोरै मानिस मात्रै होलान् जुन तिते करेला नमन पराउने, तर पनि उनीहरूले आफैले उब्जाउनु नसके तापनि किनी किनिकन बजारबाट किनी किनी किन खानु पर्यो? यसको उत्तर सबैलाई थाहा छ, तपाईँले थाहा पाउनुहुन्छ। यसको उत्तर हो किनभने यसमा फाइदा छ। मेरो प्रिय मित्रहरू, परमेश्वरको वचन पनि धेरैजनालाई सुन्दाखेरि नै तितो लाग्ला, तर यसमा सत्यता छ। जसले यसलाई इन्कार गर्छ उसलाई नै बेफाइदा छ। इन्कार गर्नु सक्नुहुन्छ, तपाईँको चोइस हो, तर जसले इन्कार गर्दछ उसलाई नै बेफाइदा छ। त्यो बेफाइदाको कुराहरू पवित्र बाइबलमा पढ्नुहुन्छ भनेदेखि जतासुकै के हो भन्ने कुरा लेखिएको छ। मेरो प्रिय मित्रहरू, मैले के भन्नु खोज्दैछु भनेदेखि एउटा वचन तपाईँहरूलाई फेरि पनि भन्न लागेको छु। This is very very important वचन, तर पनि धेरैजनालाई स्वीकार्य हुँदैन होला। फिलिप्पी 2:10 र 11 लेखिएको छ, स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनिका हरेक हरेक प्राणीले प्रभु येशू ख्रीष्टको अगाडि घुँडा टेक्नु पर्दछ भनेर वचनमा लेखिएको छ। र हरेक मुखले, हरेक जिब्रोले प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु भनेर स्वीकार गर्नुपर्छ भनेर फिलिप्पी 2:10 र 11 लेखिएको छ। मेरो प्रिय मित्रहरू, सायद तितो लाग्छ होला, तर यसमा सत्यता छ। कसरी सत्यता छ भन्न सकिन्छ? प्रभु येशू ख्रीष्ट आउनुभन्दा कैयौँ वर्ष अगाडि येशू ख्रीष्ट आउनुहुन्छ भनेर चाहिँ अगमबाणी भएको थियो, लेखिएको थियो। अनि उहाँ आएर एउटा कुरा मात्रै पुरा भएको होइन, उहाँको होल जीवनमा के गर्नुहुन्छ, के काम गर्नुहुन्छ, के को लागि आउनुभएको अनि के गर्नुहुन्छ, अन्तमा फेरि स्वर्गमा फर्किनुहुनेछ भनेर लेखिएको हरेक वचन चाहिँ पुगेको छ। त्यस्तो अरू हजारौँ अगमबाणीहरू चाहिँ पुरा पुरा भएको छ, जुन चाहिँ पवित्र बाइबलमा लेखिएको छ र पुरा भइरहेको छ। त्यही कारणले गर्दाखेरि यसमा सत्यता छ। सो मेन मेसेज के हो भनेदेखि प्रभु येशू ख्रीष्टलाई स्वर्गमा भएका, पृथ्वीमाथि भएका र पृथ्वीमुनि भएका हरेक प्राणीले उहाँको अगाडि घुँडा टेक्नु पर्दछ र हरेक जिब्रोले मेरो प्रभु भनेर स्वीकार्नु पर्नेछ भनेर वचनमा लेखेको छ। मलाई थाहा छैन तपाईँको चोइस के हो छ, सत्यतालाई चुज गर्नुहुन्छ कि तितो भनेर छाडिदिनुहुन्छ। औषधि पनि मिठो त हुँदैन, तर तपाईँ सर्भाइभ गर्नुको लागि जत्तिकै तितो होस्, जत्तिकै नमिठो होस्, तर तपाईँले लिनुहुन्छ होला भन्ने म विश्वास गर्दछु। मेरो प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्ट जीवनको ज्योति हुनुहुन्छ, संसारको ज्योति हुनुहुन्छ, जीवनको पानी हुनुहुन्छ। उहाँ हाम्रो मुक्तिदाता र प्रभु हुनुहुन्छ अनि उहाँले नै हाम्रो लागि मुक्तिको काम गर्नुभयो। त्यसैले उहाँलाई हामीले मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्नुपर्दछ। तपाईँको हातमा निर्णय म राख्दै बिदा चाहन्छु। जय मसीह।